हे न त पति न मेरो शिर खाली क्यारी बाँचौँ जीवनभर पीर खाली खरेको
अब जुन उहाँबाट छोराछोरीले एउटा बाबाको माया पाउनुपर्ने त्यो अनुभूति चाहिँ छैन।
छैन। मेरो बच्चाहरूले, छोरीले त राम्रोसँग याद गर्छिन् बाबा कस्तो हुनुहुन्छ भनेर, तर छोरालाई चाहिँ मेरो बाबा कस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ थाहा छ।
अहिले बच्चा बच्चीहरू कति कति वर्षको हुनुभयो?
मेरो बाबु चाहिँ अहिले 9 वर्ष भयो, नानी चाहिँ 12 वर्ष भइन् अहिले।
उहाँले उठाएको शब्दहरू सुन्दाखेरि मलाई पनि धेरै कोसिस गरेँ मैले आँसु रोक्ने, मेरो आँसु आएकै थियो।
हे जति पीडा परे नि भोगी छ तिमलाई पीडा, हे जति पीडा परे नि भोगी छ तिमलाई पीडा, आमा नि रोगी छ खरेको
हे मेरो मन फुट्छ कि फेरि मेरी बहिनी नरोइदेऊ त्यसरी खरेको भे।
हे नसोच है बहिनीले पाप गरे भान्जा भान्जी हेर्देऊ है म मरे खरेको।
हे कोखिलामा हुर्काए पहिले नि मर्ने कुरा नगर्देऊ कहिले नि खरेको भेर। काँडा भो निर्माया पिरतीको खेर।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार, संसारभरबाट सारङ्गी संसारको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा आज पनि कमल कुमार विश्वकर्माको अनुपस्थितिमा म ताराकान्त विश्वकर्मा उपस्थित भएको छु। यहाँलाई न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। दर्शक महानुभावहरू, सारङ्गी संसार भनेपछि साँच्चीकै यहाँहरूको दिनभरिको थकान मेटाउने एउटा चौतारी पनि बनेको छ भने विभिन्न अग्रजदेखि अनुजसम्मका कलाकारहरूलाई आफ्नो एउटा प्रतिभा देखाउने, यहीँबाट फल्ने फुल्ने यो एउटा खुड्किलो पनि हो भनेर हामीले बुझिरहेका छौँ। हामी सधैँ जस्तै आज पनि यहाँलाई धेरै कुराकानी भन्दा पनि मनोरञ्जन दिने तयारीमा जुटिरहेका छौँ। यता हेर्नुहोस् चिटिक्क चेलीबेटीहरू पर्नु भएको छ, यता हेर्नुहोस् चिटिक्क दाजुभाइहरू हुनुहुन्छ। आज एकदमै रमाइलो घम्साघम्सी हुनेवाला छ। अगाडितिर पनि हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ प्रत्यक्ष रूपमा, उहाँहरूले पनि आज के होला कसो होला, कसले कुन ढोका कसलाई के हान्ला, आज हँसाउने होलान् कि रुवाउने होलान् कि, यो कौतूहल त हामी सबै बिच छ। अब यो कौतूहलतालाई धेरै नलम्ब्याइकन हामी चाहिँ सरासर हाम्रो आजको दोहोरी कार्यक्रमतिर जान चाहन्छौँ, दोहोरी प्रस्तुतितिर जान चाहन्छौँ, जसको लागि आज दोहोरी घम्साघम्सीमा जोडिनका लागि हामीसँग अत्यन्तै सुमधुर स्वरको धनी एकदमै अब चर्चित कलाकार राम प्रसाद पौडेल हामीसँग हुनुहुन्छ, जो गुल्मीबाट आउनुभएको छ।
र यहाँले गाउँदै आउनुभएका गीत यहाँले सुन्दै आउनुभएको छ, सुन्नु भएको छैन भने पनि यहाँले आफ्नै युट्युब च्यानल मार्फत विभिन्न खाले अफिसियल गीतहरू, लाइभ दोहोरीहरू प्रस्तुत पनि गर्दै आउनुभएको छ। एकदमै मलाई मनपर्ने उहाँहरूको व्यक्तित्व पनि मनपर्छ, कलाकारलाई त हामी सबैलाई मनपर्छ। एकदमै अनुशासित, शालीन, उहाँको बारेमा जति व्याख्या गर्दा पनि कम हुन्छ। अब सधैँ जस्तै हाम्रो नियमित टिम हुनुहुन्छ। मैले घरिघरि खगेन्द्र, राजकुमार, डोलराज, मनोज भन्नै परेन के, यहाँले चिनिराख्नुहुन्छ। आज चाहिँ रामप्रसाद पौडेलसँग दोहोरीमा अब घम्साघम्सी हुन्छ अथवा भावनाहरू पोखिन्छ। एक प्रकारले उहाँका कथा व्यथा हामीले विभिन्न माध्यमबाट सुन्दै हेर्दै आइरहेका छौँ, जसले गर्दा पनि जब उहाँमा कला छ, कलाकारिता छ, त्योभन्दा अगाडि एउटा पीडा पनि भएको हुनाले उहाँको अगाडि बस्दा बित्तिकै, उहाँलाई देख्दा बित्तिकै कता कता मनमा थोरै दुःख जस्तो भाव उत्पन्न हुँदो रहेछ के। किनकि मैले पनि उहाँका धेरै अन्तर्वार्ताहरू हेरेको छु, उहाँले गाएका धेरै गीत सङ्गीतहरू हेरेको छु। वास्तवमा यो गीत सङ्गीत कस्तो पनि चिज हो भने यसले सधैँ हँसाउँछ मात्र होइन, सधैँ रुवाउँछ मात्र पनि होइन, यसले जसको भावनामा, जसको मनमा जे छ त्यो व्यक्त गर्ने माध्यम पनि हो जस्तो मलाई लाग्छ। यसकारण आज चाहिँ धादिङको चेली अत्यन्तै मैले उहाँको बारेमा धेरै भन्नुभन्दा पनि एउटा उहाँलाई आज हामीले सारङ्गी संसारमा एउटा सुमधुर स्वरको धनी गायिकाको रूपमा उभ्याएको हुनाले गायिका सरिता गिरी हामीसँग हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी मैले भनिहालेँ, यता यहाँले देख्दै आउनु भएको छ, आज एकजना बहिनीको भने मैले राम्रैसँग परिचय बनाउनुपर्छ। असाध्यै सुमधुर स्वरको धनी हुनुहुन्छ, जो चाहिँ सारङ्गी संसारमा नयाँ सदस्य भन्न रुचाउँछु। हाम्रो चाहिँ रञ्जिता गजमेर बहिनी, उहाँलाई मैले चाहिँ आज अलि विशेष परिचय गराउन खोजेँ। उहाँ पनि असाध्यै आफैमा दोहोरी गायिका पनि हो र उहाँको आवाज असाध्यै सुरिलो मिठो भएको हुनाले मैले बहिनी तपाईँ नै आज भाका सोपेर साथ दिनुहोस् है पनि मैले भने। र आज म के गर्न चाहन्छु भने यो आज हामीले गाउन लागेको गीतको बारेमा त म बोल्ने नै छु। यो गीत चाहिँ पहिलो टुक्का चाहिँ उहाँबाट कुनै पनि उहाँको हिसाबले चाहिँ कुन गीत हो त भन्ने कुरा तपाईँलाई जानकारी दिन मैले यो गीत त्यो गीत नभनिकनै उहाँलाई चाहिँ त्यो गीत एक टुक्का चाहिँ उहाँलाई नै मुख्य रूपमा चाहिँ गाउन लगाउँछु र त्यसपछि मात्र मैले त्यो गीतको बारेमा चाहिँ कसले लेख्नुभयो, कसले गाउनुभयो त्यो कुरा बताउनेछु। एक टुक्का चाहिँ हामीले गाउने गीतको भाका यहाँले चाहिँ गाइदिन अनुरोध गर्छु।
हे ख्याल राख्दिन जितमा र हारमा आए म त सारङ्गी संसारमा खहरेको बेल टाढा भो माया पिरतीको खेल, काँडा भो माया पिरतीको खेल।
धेरै धेरै धन्यवाद। साँच्चीकै यहाँले हामीलाई मन्त्रमुग्ध नै पारिदिनु भयो। मैले अझै यहाँको स्वरलाई व्याख्या गर्न जानिनँ कि जस्तो लाग्यो कि अहिले यहाँको स्वर सुनेपछि। अवश्य पनि दर्शक महानुभावहरूले पक्कै कमेन्ट गर्नुहुनेछ, मलाई यो आशा छ। ल अब रञ्जिता बहिनीको पनि अर्को एपिसोडमा दोहोरी सुन्न पाउनुपर्छ पक्कै भन्नुहुनेछ। हामी त्यो चाँजो पाँचो पक्कै पनि मिलाउनेछौँ। यति मिठो गीत वरिष्ठ लोकदोहोरी गायक स्वर सम्राट आदरणीय राजु परियार दाई, त्यसै गरी सुन्दरमणि अधिकारी दाई र विष्णु माझीले गाउनुभएको थियो भने यो गीतको शब्द सङ्गीत आदरणीय वरिष्ठ सर्जक गायक सुन्दरमणि अधिकार दाईले नै गर्नुभएको थियो। उहाँहरूप्रति एकदमै धेरै धेरै सम्मान गर्दै र यो गीतको बारेमा त भइहाल्यो। आज हामीलाई यो गीतमा साथ दिने पुनः हाम्रो सम्पूर्ण म्युजिसियन साथीहरूलाई सम्मान गर्दै आज यहाँ जो जति छौँ यहाँहरू सम्पूर्णलाई सम्मान गर्दै हामी आजको दोहोरी घम्सा घम्सीतर्फ लाग्छौँ। स्वीकार्नुहोस्।
हे बगाए छौरे आँसुको भल बहिनी तिमलाई के भएछ आजकल खरेको भे टाढा भो निर्माया पिरतीको खेल आँसुको भल बहिनी तिमलाई के भएछ आजकल खरेको भे टाढा भो निर्माया पिरतीको खेल टाढा भो निर्माया पिरतीको खेल।
हे धेरै पछि तिम्रो फोन आएको छ, पिरले छाती आगो झैँ भएको छ, खरेको भेल टाढा भो निर्माया पिरतीको खेल। तिम्रो फोन आएको छ, पिरले छाती आगो झैँ भएको छ, पिरको भेल टाढा भो निर्माया पिरतीको खेल। टाढा भो निर्माया पिरतीको खेल।
हे परिराछु हेरेरै दङ्ग किन कुरा लुकाइ छेउ मसँग खरेको भे टाढा भो निर्माया पिरतीको खेल हेरेरै दङ्ग किन कुरा लुकाइ छेउ मसँग खरेको भे टाढा भो निर्माया पिरतीको खेल टाढा भो निर्माया पिरतीको खेल।
हे जुन दिन दियो अनुहार डोली, झ्यापै भन्न सकिन मन खोली, खरेको भेल टाढा भो निर्माया पिरतीको खेल। अनुहार डोली झ्यापै भन्न सकिन मन खोली, खरेको भेल टाढा भो निर्माया पिरतीको खेल। टाढा भो निर्माया पिरतीको खेल।
हे तिम्रो कुरा म बुझ्ने छु नि के हो त्यस्तो भन्न नि नहुने खरेको भे टाढा भो निर्माया पिरतीको खेल म बुझ्ने छु नि के हो त्यस्तो भन्न नि नहुने खरेको भे टाढा भो निर्माया पिरतीको खेल टाढा भो निर्माया पिरतीको खेल।
हे बसिरहेछु म सत्य बनेर, तिमलाई पीडा हुन्छ कि भनेर, खरेको
दिन किन मलाई पीडा बढ्दैछ दिन दिन खरेको भेट काँडा भो निर्माया पिरतीको भेट सुन्दिन किन मलाई पीडा बढ्दैछ दिन दिन खरेको भेट काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे यस्तो लाग्छ जन्मेछु म किन, रुँदै पीडा पोख्न नि सकिन खरेको काँडा भो निर्माया पिरतीको खेल। जन्मेछु म किन रुँदै पीडा पोख्न नि सकिन खरेको खेल। काँडा भो निर्माया पिरतीको खेल। काँडा भो निर्माया पिरतीको खेल।
हे सधैँभरि तिम्रो मन रुन्छ नि पीडा पोखे हलुका हुन्छ नि खरेको भेट काँडा भो निर्माया पिरतीको खेल। तिम्रो मन रुन्छ नि पीडा पोखे हलुका हुन्छ नि खरेको भेट काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे रुन्छौ होला यो खबर पाएसी खुसी छैन पराई घर आएसी खरेको भेल। काँडा भो निर्माया पिरतीको खेल। यो खबर पाएसी खुसी छैन पराई घर आएसी खरेको भेल। काँडा भो निर्माया पिरतीको खेल। काँडा भो निर्माया पिरतीको खेल।
हे किन कुरा गर्दैछौ मोडेर ज्वाइँले माया गर्नलाई छोडेर खरेको भेट काँडा भो निर्माया पिरतीको खेल गर्दैछौ मोडेर ज्वाइँले माया गर्नलाई छोडेर खरेको भेट काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे खुसी भएछु साथमै छ जसरी छोडेकै हो भन म कसरी खरेको भेल।
बिचली भएछ हल्ला ठान्थे सत्य नै रहेछ खरेको काँडा भो निर्माया पिरतीको खेल बिचली भएछ हल्ला ठान्थे सत्य नै रहेछ खरेको काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे थाहै छैन कुन मुलुक गाछ लाइछु सिन्दुर विदुवा झैँ भाछ खरेको भेल काँडा भो निर्माया पिरातीको भेल कुन मुलुक गाछ लाइछु सिन्दुर विदुवा झैँ भाछ खरेको भेल काँडा भो निर्माया पिरातीको भेल काँडा भो निर्माया पिरातीको भेल।
ए कसलाई बाबा भन्दा हुन्ती नि कहाँ राखी छेउ भान्जा र भान्जी नि खरेको काँडा भो निर्माया पिरतीको खेल भन्दा हुन्ती नि कहाँ राखी छेउ भान्जा र भान्जी नि खरेको काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे धेरै रोए रोएरै थाकेछु सानो झुप्रो बनाएर राखेछु खरेको भेल काँडा भो निर्माया पिरातीको खेल रोएरै थाकेछु सानो झुप्रो बनाएर राखेछु खरेको भेल काँडा भो निर्माया पिरातीको भेल काँडा भो निर्माया पिरातीको भेल।
हे ज्वाइँले छोडे घरको नि पराइ छ पढाइ लेखाइ कसरी गराइछ खरेको काँडा भो निर्माया पिरतीको खेल घरको नि पराइ छ पढाइ लेखाइ कसरी गराइछ खरेको काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे सोच्लान् कति इज्जत फाल्छु दोहोरी साँझमा काम गर्दै पाल्छु खरेको
कतातिर गइछ के भौतारिँदै हिँडेकी रहेछ के खारेको भेट। काँडा भो निर्माया पिरतीको खेर, कतातिर गइछ के भौतारिँदै हिँडेकी रहेछ के खारेको भेट। काँडा भो निर्माया पिरतीको खेर, काँडा भो निर्माया पिरतीको खेर।
हे भन्थ्यौ पहिला बहिनी छिन् जाति सुनाइन के बाउ छैन त्यही।
हे पिर्न गर भइदेऊ कसुरी, हुम्के हामी टुरा र टुरी खारेको भेट। काँडा भो निर्माया पिरतीको खेर, भइदेऊ कसुरी हुम्के हामी टुरा र टुरी खारेको भेट। काँडा भो निर्माया पिरतीको खेर, काँडा भो निर्माया पिरतीको खेर।
हे जति पीडा परे नि भोगी छ तिमलाई पीडा। हे जति पीडा परे नि भोगी छ तिमलाई पीडा, आमा निरोगी छ खरेको टाढा भो निर्माया पिरतीको तिमलाई पीडा, आमा निरोगी छ खरेको टाढा भो निर्माया पिरतीको टाढा भो निर्माया पिरतीको।
हे मेरो मन फुट्छ कि फेरि मेरी बहिनी नरोइदेऊ त्यसरी खारेको भेट।
छम्के खोटी मेरो मुख हेरे है एकचोटि खरेको भे काँडा भो निर्माया पिरतीको खेल रहेछ खोटी मेरो मुख हेरे है एकचोटि खरेको भे काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे नसोच है बहिनीले पाप गरे भान्जा भान्जी हेर्देऊ है म मरे खरेको काँडा भो निर्माया पिरतीको बहिनीले पाप गरे भान्जा भान्जी हेर्देऊ है म मरे खरेको काँडा भो निर्माया पिरतीको काँडा भो निर्माया पिरतीको
हे कोखिलामा हुर्काए पहिले नि मर्ने कुरा नगर्देऊ कहिले नि खारेको भे काँडा भो निर्माया पिरतीको खेल हुर्काए पहिले नि मर्ने कुरा नगर्देऊ कहिले नि खारेको भे काँडा भो निर्माया पिरतीको खेल काँडा भो निर्माया पिरतीको खेल।
हे न त पति न मेरो शिर खाली क्यारी बाँचौँ जीवनभर पीर खाली खरेको काँडा भो निर्माया पिरतीको न मेरो शिर खाली क्यारी बाँचौँ जीवनभर पीर खाली खरेको काँडा भो निर्माया पिरतीको काँडा भो निर्माया पिरतीको
हे रोगी आमा रुने छन् फेरि बाजा बहिनी सन्तानको मुख हेरी खारेको भे काँडा भो निर्माया पिरतीको खेल रोइरहेछन् फेरि बाजा बहिनी सन्तानको मुख हेरी खारेको भे काँडा भो निर्माया पिरतीको खेल काँडा बारमा खल्ली र बली भान्जा भान्जी हुन्छन् के बिचली खरेको भेट। काँडा भो निर्माया पिरतीको खेल, खल्ली र बली भान्जा भान्जी हुन्छन् के बिचली खरेको भेट। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे हेर्छु छोरी जाँदैन मरेर जिउँदो लासको जीवन दान गरेर खरेको भेट। काँडा भो निर्माया पिरतीको भेट, जाँदिन मरेर जिउँदो लासको बलिदान गरेर खरेको भेट। काँडा भो निर्माया पिरतीको भेट, काँडा भो निर्माया पिरतीको
हे बाछ बहिनी सङ्घर्ष गरेर संसार कैलै जितिन्न मरेर खरेको भेट। काँडा भो निर्माया पिरतीको खेल, सङ्घर्ष गरेर संसार कैलै जितिन्न मरेर खरेको भेट। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे बाँच्ने छु म छोरा छोरी चेपेर, अब आउँदो दुःखलाई खेपेर खरेको भेट। काँडा भो निर्माया पिरतीको खेल, छोरा छोरी चेपेर अब आउँदो दुःखलाई खेपेर खरेको भेट। काँडा भो निर्माया पिरतीको खेल, काँडा
काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हजुर, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल आफैमा एकदमै यो मर्मस्पर्शी भाका। यसमा पनि यहाँहरूले गाएका प्रत्येक शब्दहरू अत्यन्तै मर्मस्पर्शी थिए। मलाई लाग्छ आजको दोहोरीमा सरिता गिरी उहाँका शब्दहरू यथार्थ थिए होलान् जस्तो लाग्छ। तर आज रामप्रसाद पौडेल सर उहाँले चाहिँ एउटा दाईको भूमिकामा रहेर काल्पनिक शब्दहरू प्रस्तुत गर्दै गर्नुभयो। सायद चाहिँ सरिता बहिनीको मैले थोरै थोरै कुराहरू त थाहा पाएको छु, तर सबै कुराहरू विस्तृत रूपमा त मलाई पनि थाहा छैन। यसकारण पनि यहाँको गीत सुनिसकेपछि मलाई झन् एकदमै कौतूहलता लाग्यो। म सरिता बहिनीलाई थोरै कुराकानीमा जोडिन चाहिँ अनुरोध गर्न चाहन्छु। बहिनी, जुन चाहिँ बिचबिचमा यहाँले एकदमै कस्ता शब्दहरू प्रयोग गर्नुभयो भने होइन, अब म पति हुँदाहुँदैको विधवा भन्ने कुराहरू ल्याउनु भयो, रोगी आमाका कुराहरू ल्याउनु भयो, बाबाहरू नभएको कुराहरू ल्याउनु भयो, साना साना छोराछोरीलाई यो परिस्थितिमा पनि आफूले एउटा दोहोरी साँझमा सङ्घर्ष गर्दै चाहिँ पालिराखेको कुराहरू ल्याउनु भयो। यहाँहरूको यो कुराले एकदमै भावुक बनायो। हामी एउटा सरल मान्छे भनौँ न, सबै कुरा भरिपूर्ण भएको मान्छेलाई पनि जिन्दगी जिउन असाध्यै कठिन परिस्थितिमा तपाईँ यत्रो समस्याको बावजुद पनि अगाडि बढ्नु भएको छ। यसको लागि त सबभन्दा पहिले यहाँलाई म चाहिँ अब सलाम गर्न चाहन्छु। यहाँका थोरै केही आफ्ना भनाइहरू राखिदिनुहोस् न, खासमा चाहिँ घटनाक्रमहरू के कस्तो भएको थियो होइन। अब मैले बाहिरबाट बुझ्नु र आज प्रत्यक्ष तपाईँसँग भेटेर बुझ्नुको अझ अर्थ चाहिँ फरक हुन्छ जस्तो लाग्छ र कतिपय जानकारी नहुनुभएका नयाँ दर्शकहरूको लागि पनि यो जानकारी जस्तो हुनसक्छ।
धन्यवाद विशेष त सारङ्गी संसार टिमलाई। यो जुन जति पनि शब्दहरू छ मेरो चाहिँ यो काल्पनिक नभएर यो चाहिँ मेरो वास्तविक हो। म चाहिँ ठ्याक्कै अब त्यस्तै टाइममा जब मेरो नानीको बाबाले चाहिँ छोडेर जानुभयो त्यति टाइममै
हजुरको विवाह चाहिँ कति वर्षमा भयो?
मेरो बिहे चाहिँ 15 वर्षमै गरेको हो। 15 वर्षमा बिहे गरेर 16 वर्षमा मेरो नानी जन्माइसकेको थिइन्। त्यस्तै टाइममा चाहिँ अब लगभग 6 वर्ष हामी 6, 7, 8 वर्ष चाहिँ सँगै बस्यौँ। 8 वर्षपछि चाहिँ श्रीमानलाई चाहिँ अब नेपालमा बसेर कमाउन अलिक गाह्रो भयो, नेपालमा बसेर पेट पाल्न पनि धेरै गाह्रो भयो। म यहीँ बसेर दुःख गर्दै गर्छु, हजुर उतै जानु काम गर्नुहोस् भनेर पठाउने क्रममा चाहिँ उहाँले अब थाहा छैन अब मभन्दा अरू राम्रो लाग्यो, अब उहाँलाई साथीको जरुरत थियो त्यो त मलाई थाहा भएन, तर उहाँले चाहिँ अर्कैसँग बिहे गरेर बस्नुभयो। त्यसपछि एकदमै अन्त्य हुँदै त्यहाँदेखि हाम्रो चाहिँ अहिलेसम्म कुराकानी भएको छैन।
जस्तो उहाँ चाहिँ नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ खासमा?
नै उहाँ अहिले इन्डियातिर हुनुहुन्छ भन्ने हल्ला सुनेको, तर मसँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्न, छैन, हुनुहुन्न,
प्रत्यक्ष सम्पर्क छैन भनेपछि उहाँले चाहिँ अब जुन उहाँबाट छोराछोरीले एउटा बाबाको माया पाउनुपर्ने त्यो अनुभूति चाहिँ छैन।
छैन। मेरो बच्चाहरूले, छोरीले त राम्रोसँग याद गर्छिन् बाबा कस्तो हुनुहुन्छ भनेर, तर छोरालाई चाहिँ मेरो बाबा कस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ थाहा छ।
अहिले बच्चा बच्चीहरू कति कति वर्षको हुनुभयो?
मेरो बाबु चाहिँ अहिले 9 वर्ष भयो, नानी चाहिँ 12 वर्ष भइन् अहिले।
असाध्यै यहाँको पीडादायक कुराहरू हामीले अब धेरै पनि नखतलौँ होइन। मान्छेको व्यक्तिगत जीवनमा सबै कुरा मलाई चाहिँ आफूलाई चासो लागेको भएर मैले बाहिर बाहिर सुनेको थिएँ। अब उहाँको यो परिस्थिति कसरी यस्तो हुन पुग्यो भन्ने कुरा मलाई थोरै जान्न मन लागेको हिसाबले मात्रै हो। र दर्शकहरूलाई कतिपयलाई के लाग्छ भने मान्छेले यत्तिकै नाटक पो गर्यो कि भन्ने पनि लाग्छ। वास्तवमा उहाँ आज प्रत्यक्ष एउटा गायिका भएको हिसाबले आज यो स्टेजमा बसेर चाहिँ उहाँको विषयमा चाहिँ हामीले जानकारी लिने अवसर मात्र पायौँ, नत्र हाम्रो नेपालमा अझै पनि यस्तो चेलीहरू हुनुहुन्छ जो चाहिँ वास्तवमा अब एकल महिला भनौँ भने चाहिँ उहाँहरूको चाहिँ अब श्रीमान छ भन्ने छ अथवा श्रीमान छ भनौँ सरिता गिरीको जस्तो अवस्था छ। यो उहाँको मात्र समस्या नभएर हाम्रो नेपालमा धेरै नारीहरूको समस्या हो जस्तो पनि मलाई लाग्छ। र आज चाहिँ उहाँले उठाएका विषयवस्तुहरू कतिपय शब्दहरू यस्तो पनि भन्नुभयो कि होइन, पासो लगाएर मर्छु भन्दा पनि एउटा चाहिँ छोराछोरीले चाहिँ रोके भन्ने कुराहरू वास्तवमा चाहिँ यो त अबदेखि कुनै पनि दिनमा तपाईँले कल्पनै नगर्नुहोला यो चिजहरू त है, यो हाम्रो पनि अनुरोध छ। र उहाँलाई अत्यन्तै सान्त्वना दिँदै आज चाहिँ हाम्रो रामप्रसाद पौडेल सरले असाध्यै मिठो भूमिका निर्वाह गर्नुभयो। सर, हजुरलाई चाहिँ दाईको रूपमा रहेर केही काल्पनिक उहाँको जुन यथार्थ कथा छ तर हजुर चाहिँ फेरि काल्पनिक कथामा बाँधिएर गाउँदै गर्दा चाहिँ कस्तो अनुभूति गर्नुभयो र उहाँलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त सारङ्गी संसार देश विदेश हेरेर बस्नुहुने सम्पूर्ण यो सिङ्गो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म दोहोरी गाउँदै गर्दाखेरि साँच्चीकै मलाई कस्तो लाग्यो भने उहाँले पीडा पोख्दा उहाँको जुन शैली, उहाँले उठाएको शब्दहरू सुन्दाखेरि मलाई पनि धेरै कोसिस गरेँ मैले आँसु रोक्ने, मेरो आँसु आएकै थियो। मलाई चाहिँ म बढी मैले आमाका गीतहरू, महिला दिदीबहिनीहरूका गीतहरू बढी म गाउने र म अलिकति भावुक पनि भएँ उहाँका शब्दहरू सुन्दाखेरि। उहाँको वास्तविक जीवन रहेछ, तर जसरी उहाँ गीतबाट प्रस्तुत हुनुभयो मलाई साँच्चीकै कस्तो लाग्यो कि अहिले हजुरले भन्नुभयो र थाहा पनि भयो र उहाँको वास्तविक जीवन रहेछ। त्यो जीवनले मलाई असाध्यै हृदयभित्रै चाहिँ छोयो, एकदमै छोयो उहाँका शब्दहरू। त्यही अनुसारले बहिनीलाई सान्त्वना दिँदै म चाहिँ
आजको प्रसङ्ग के वास्तवमा एउटा गीतबाटै भए पनि तपाईँले उहाँलाई एउटा बाँच्न प्रेरित गर्नुभयो, यो एकदमै सकारात्मक रूपमा लिएको छु मैले सबैले होइन, जुन भन्नुभयो भने जित्ने संसार चाहिँ मरेर जितिने होइन, होइन, दुःख सङ्घर्ष गर्नुपर्छ भन्ने वास्तवमा यो दोहोरीबाट
हो हो हो, मर्न हुँदैन, बाँच्नुपर्छ, दुःख पर्छ। हो, तर यस्तो चाहिँ कुनै पनि महिलालाई यस्तो नपरोस्। धेरै यस्ता महिला दिदीबहिनीहरू हुनुहुन्छ होला, तर बाँच्न सकिन्छ, एक्लै पनि केही गर्न सकिन्छ। सरिता बहिनीको कुराले असाध्यै मन छुयो। यो चाहिँ यस्तो अरूमा नहोस्, सरिता बहिनीमा जो भयो त्यस्तो अन्त नहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु रामप्रसाद पौडेल सर अनि यता यसै गरी सरिता गिरी बहिनी र सँगै आजको यो प्रस्तुतिमा साथ दिनुहुने सम्पूर्ण भाइ बहिनीहरू, दिदी, आमा, बुवा, दाजुभाइ र हाम्रो एकदमै दरिलो म्युजिसियन टिम, प्राविधिक टिम, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी प्रतिक्रिया कमेन्ट भने दर्शकहरूले चाहिँ अवश्य पनि दिनुहुनेछ भन्ने आशा राख्दै हाम्रो कार्यक्रम स्पेस 4K television, यसै गरी सारङ्गी संसार युट्युब च्यानल र फेसबुक पेजमा हरेक सोमबार, बिहिबार, शनिबार साँझ 7 बजे आउने गर्दछ। यहाँहरूलाई जहाँ जहाँ अनुकूल हुन्छ त्यहाँ त्यहाँबाट हेरेर हामीलाई, तर कमेन्ट भने युट्युबमा दिएको कमेन्ट हामीले छिटो पढ्न सक्नेछौँ। यो अनुरोध गर्दै आज यहाँहरूबाट हामी बिदा चाहन्छौँ। हस्त, नमस्ते, जय गीत, जय सङ्गीत।
ढुकढुकीको ताल
हृदयको तार
हाम्रो आफ्नै संस्कार।